110 किलोमिटरको दूरीमा लामोसांघु जिरी सडक खण्ड निर्माणाधीन छ। स्विजरल्याण्ड सरकारको सहयोगमा 4 दशक अघि बनेको एक लेनको यो लामोसांघु जिरी सडक हुँदै चरिकोटसम्म पुग्दा बीचमा मुडे, खरीढुङ्गा, बोध जस्ता पर्यटकीय क्षेत्रको दृश्यावलोकन गर्न पाइन्छ। सरकारको योजनामा सडक विभाग अन्तर्गत सडक विस्तार आयोजना रिपले लामोसांघु जिरी सडकलाई समेत विस्तार गर्ने योजना बनाएपछि 2072 साल भदौ महिनामा सडक विस्तार गर्ने गरी निर्माण कम्पनीसँग सम्झौता भएको थियो। साँघुरो सडकमा दुर्घटनाको त्रास बोकी यात्रा गर्नुपर्ने अवस्थामा दुई लेनको सडक बन्ने भएपछि दोलखा र सिन्धुपाल्चोकवासीमा खुसियाली पनि छाएको थियो। जिरी लामसागुको जम्मा 110 किलोमिटरको सडक खण्डमा 25 किलोमिटरसम्मको लागत 44 करोड 36 लाख 97 हजार, 25देखि 35 किलोमिटरसम्मको लागत 79 करोड 92 लाख 52 हजार र 55देखि 110 किलोमिटरसम्मको लागत 1 अरब 77 करोड 5 लाख 55 हजार रुपैयाँ छ। सडक फराकिलो हुँदा कृषि उपजको बजारीकरणमा थप सहज हुने एवं पर्यटकीय सम्भावना बोकेको सिन्धुपाल्चोकको मुढे, खरीढुङ्गा, सैलुङ, कालिन्चोक, भगवती, दोलखा, भीमेश्वर लगायत हिमाली क्षेत्रका स्थानको समेत थप प्रवर्धन हुन्थ्यो। आन्तरिक र बाह्य पर्यटकको आवागमनमा वृद्धि हुने र त्यसबाट सिन्धुपाल्चोक एवं दोलखावासीको आर्थिक स्तरमा समेत सुधार आउँथ्यो। तर सडक विस्तारको काम अघि बढे पनि काम नगरी निर्माण कम्पनीले बीचैमा अल्पत्र पारेपछि दोलखा र सिन्धुपाल्चोकवासीको खुसी निराशामा परिणत भएको छ। हिउँदमा धुलो र वर्षामा हिलोले यो सडक प्रयोग गर्ने सास्ती भएको छ। पहिलो खण्ड अर्थात् खाडीचौरदेखि मुढेसम्म 29 किलोमिटरमा भारतीय कम्पनी सीमाञ्चल र नेपाली कम्पनीहरू गौरी पार्वती र सुनौला खिम्ती गरी तीनवटा कम्पनीको जोइन्ट भेन्चरले ठेक्का पाएका थिए। 2072 भदौमा सम्झौता भएर 2 वर्षमा सकिनुपर्ने भए पनि काम नभएपछि थप एक वर्ष म्याद थपियो। तर त्यो समयमा पनि भित्तो काट्ने र ग्याल्बिन उठाउने काम बाहेक अरू केही भएको थिएन। काम गरेको झारा टार्न केही ठाउँमा कालो पत्रे गरे जस्तो गरिएको छ। तर ठेकेदारको मनोमानी र सरकारी अधिकारीहरूको गैर जिम्मेवारी व्यवहारकै कारण यो सडक आज पर्यन्त अल्पत्र छ।
म अस्ति अनुगमनमा जाँदैछु, त्यो बाटो खुल्ला छैन भने नोटिस टाँसा, म तल खुर्कोटबाट चरिकोट जाँदैछु, के छ बाटो खुल्ला छ, हतार हतार म गइसकेपछि अनि डोजर अनि टिप्पर ल्याएर राखेको छन् त्यहाँ। त्यति गैर जिम्मेवार छन्। हामीले भनेपछि मात्रै अनि त्यहाँ डोजर यस्तो देखाइदिन्छन्। सम्बन्धित निर्माण व्यवसायको फोन स्विच अफ हुन्छ होइन। अनि अर्को सेकेन्ड अर्को एउटा पेटी ठेकदारले त्यसलाई लिड गरिरहेको हुन्छन्। यस्तो बडो विचित्र छ यसको रहस्य कथा निकै तपाईँहरूले भोलि अब यति छोटो अवधिमा अब हामी सबैभन्दा जे होस् यसमा हामीले अब फर्दर कसरी जाने भन्ने कुरोकोमा चाहिँ हामी अलिक सिरियस छौँ।
आयोगको पछिल्लो विवरण अनुसार उत्तर दक्षिण कोशी लोकमार्ग, कालीगण्डकी करिडोर, हुलाकी लोकमार्ग लगायतका आयोजना सोच अनुसार अगाडि बढ्न सकेको छैन। सरकारले पछिल्लो समयमा ती आयोजनालाई गति दिने हरसम्भव प्रयास गरेको भए पनि सोचे अनुसार प्रगति भने हुन सकेको छैन। हुलाकी लोकमार्ग सुरु भएको 11 वर्ष भए पनि हालसम्म भौतिक प्रगति 50% भन्दा कम नै छ। पूर्व पश्चिम हुँदै तराईका बस्तीमा यातायातको सहज पहुँच विस्तार गर्ने लक्ष्यका साथ यो आयोजना सुरु गरिएको थियो। पूर्वको केचना कलनदेखि पश्चिममा कञ्चनपुर दोधारा चाँदनीसम्मको भूभागलाई जोड्ने यो लोकमार्गको कुल लागत 47 अर्ब 27 करोड रहेको छ। आर्थिक वर्ष 2065-66 देखि सुरु भएको सो आयोजना आर्थिक वर्ष 2074-75 मा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर तोकिएको समयमा आयोजना पूरा नभएपछि संशोधित तालिका अनुसार आर्थिक वर्ष 2077-78 मा सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि सो अवधिमा समेत आयोजना पूरा हुने देखिएको छैन। त्यसैगरी करिब 6 वर्षसम्म पनि लगभग 31 करोड 52 लाख लागत रहेको 19 किलोमिटरको भक्तपुर नगरकोट सडक खण्ड निर्माण कार्य सम्पन्न नभएपछि स्थानीयहरू आन्दोलनमा नै उत्रिएका थिए। उनीहरूले सडक आयोजनाका प्रमुखहरूको फोन नम्बर सार्वजनिक गर्दै दिनको एकपटक फोन गरौँ र सोधौँ भन्ने अभियान नै चलाउनु परेको थियो। मुआब्जा, खानेपानी, ढल र भवन व्यवस्थापन लगायतको समस्याका कारण तोकिएको समय अवधिभित्र कार्य सम्पन्न हुन नसकेको सडक विभाग बताउँछ।
त्यो अझ केबल पनि होइन, त्यो हुन्छ। त्यो यस्तो सिटीमा चाहिँ कस्तो भने आवश्यकता अनुसार हाल्दै गएका भए क्या, ती कुनै प्लान गरेर बनाएको होइन। त्यस कारण चाहिँ यस्तो सिटीमा म्यानेज गर्नु एकदम चुनौतीपूर्ण छ। त्यसमा पनि स्टिल हामी चाहिँ म्यानेज गरिरहेका छौँ होइन। एउटा पिच गर्न हुँदैन, ल पानीको खन्नुपर्ने हुन्छ। अब पानी भने चाहिँ कस्तो भने आधारभूत आवश्यकता भयो, संवेदनशील छ, पानी खन्न नदिने रोक्ने भन्ने कुरो पनि हुँदैन। त्यस कारण चाहिँ यसलाई चाहिँ त्यति गर्दा पनि यति एचिभ भइरहेछ, त्यसमा 50% सन्तुष्टि भयो। 50% चाहिँ अझ पनि हामीमा स्किल डेभलपमेन्टको चाहिँ अझै पनि बाँकी छ, मान्छेले काम गर्ने तौर तरिका होइन।
2075-76 को एक आर्थिक वर्षमा जम्मा 21 अर्ब 58 करोडको बेरुजु रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रतिवेदनमै उल्लेख छ।
सुरुमा चाहिँ यो सडक विस्तारको केसमा चाहिँ कोअर्डिनेसन गर्नलाई चाहिँ एउटा एकीकृत निकाय नै गठन हुनुपर्छ। तपाईँको कुनै अब ढलको काम छुट्टै भइरहेको हुन्छ, अहिले पिआइडीको जुन मेलम्चीको पानीको ब्ल्याकटप हुन पाएन, त्यहाँ पिआइडीको त्यो पाइप लेइङ काम भइरहेछ। एउटा कोअर्डिनेसन चाहिँ एकीकृत कोअर्डिनेसन टिम भइदियो भए चाहिँ एकदम सजिलो हुन्थ्यो र प्लानिङ नै त्यो अनुसारले भइदियो भए बरु ब्ल्याकटप एक दुई महिनापछि गरे भए त्यो सजिलो हुन्थ्यो। अब मेन चाहिँ कोअर्डिनेसनको एउटा एकीकृत निकाय नै चाहियो, एउटा त्यस्तो मास्टर प्लान जस्तो बनाएर त्यो भयो भने चाहिँ एकदम सजिलो हुन्छ।
जसमा 31.5% मात्रै बेरुजु फर्सुटको अवस्था छ। त्यसैगरी गत वर्षमा हेलो सरकारबाट मात्रै 5948 उजुरीहरू परेका छन्। यो तथ्याङ्कले के देखाउँछ भने समृद्धि र विकासका लागि सरकारले लिइरहेको पहल कदमीबाट आम नागरिक सन्तुष्ट छैनन्, प्रतिफलहरू प्राप्त भएका छैनन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।